साथीहरू नमस्कार, इन्भेस्टो नेपालको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरू, हामीले सेयर बजारमा लगानी गर्ने भन्ने बित्तिकै इक्विटी सेयरमा लगानी गर्ने भनेर बुझ्छौँ, तर मार्केटमा लगानी गर्नको लागि इक्विटी सेयर मात्र नभएर अन्य विभिन्न विकल्पहरू पनि उपलब्ध हुन्छन्। अन्य देशहरूमा share, debenture, mutual fund, derivative, bond लगायतका विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भए पनि नेपालमा चाहिँ अहिलेसम्म सेयर, डिबेन्चर र म्युचुअल फन्डहरू मात्र उपलब्ध छन्। यिनीहरूमध्ये सबैभन्दा जोखिमपूर्ण लगानी चाहिँ इक्विटी सेयरमा लगानी गर्नु हो। इक्विटी सेयरमा लगानी गर्दा तपाईले लगानी गरेको कम्पनीले नाफा कमायो भने मात्र डिभिडेन्ड पाइन्छ। त्यसैगरी डिबेन्चरमा लगानी गर्नुभयो भने चाहिँ तपाईले डिबेन्चर खरिद गरेको कम्पनीमा नाफा या घाटा जे भए पनि तपाईले तोकिएको ब्याज पाउनुहुन्छ। तर म्युचुअल फन्डहरूको केसमा चाहिँ यो दुवै लागू हुँदैन। आजको यो भिडियो अन्तर्गत रहेर मैले म्युचुअल फन्ड भनेको के हो, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्डमा के फरक छ, म्युचुअल फन्डमा कसले लगानी गर्ने, यिनीहरूले हामीबाट उठाएको पैसा कहाँ लगानी गर्छन्, म्युचुअल फन्डमा एनएभी क्यालकुलेसन कसरी गरिन्छ र नेपालको सन्दर्भमा म्युचुअल फन्डमा लगानी गर्नु उचित छ कि छैन लगायतका म्युचुअल फन्डसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु। त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सेयर बजार सम्बन्धी विविध जानकारी, लगानी टिप्स आदिको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिले म्युचुअल फन्ड के हो भन्ने प्रश्नबाट आजको भिडियो सुरु गरौँ। ठुला या साना विभिन्न लगानीकर्ताहरूबाट सानो सानो रकम सङ्कलन गरेर ठुलो पुँजी बनाएर विभिन्न क्षेत्रमा लगानी गर्ने कोषलाई सामूहिक लगानी कोष या म्युचुअल फन्ड भनिन्छ। जस्तो कसैसँग सेयर मार्केटमा लगानी गर्नको लागि चाहिने ज्ञान छ, तर यसको लागि दिनुपर्ने समय छैन। त्यसैगरी कसैसँग सेयर बजारको ज्ञान होला तर पैसा कम होला, या कसैसँग पैसा पनि कम होला र ज्ञान पनि कम होला। यी तिनै प्रकारका लगानीकर्ताहरूलाई सेयर बजारमा प्रवेश गराउने र बजारबाट लाभ लिने अवसर दिने कोष नै सामूहिक लगानी कोष हो। म्युचुअल फन्डहरूले व्यक्तिगत र संस्थागत लगानीकर्ताहरूबाट सङ्कलन गरेको रकम राम्रो वित्तीय अवस्था भएका कम्पनीको सेयर, डिबेन्चर मात्र नभएर स्थिति हेरेर फिक्स्ड डिपोजिटमा पनि पैसा लगानी गर्ने गर्दछन्। यी सम्पूर्ण फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूबाट लगानी गरेर प्राप्त हुने फाइनेन्सियल बेनिफिटबाट आफ्नो सञ्चालन खर्च घटाएर बाँकी रहने रकममध्ये केही रकम आफ्ना युनिट होल्डरहरूलाई क्यास डिभिडेन्डको रूपमा फिर्ता गर्दछन् भने केही रकम फेरि लगानी गर्दछन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने म्युचुअल फन्डहरूले कहिले पनि बोनस सेयर दिँदैनन्। त्यसकारणले बोनस सेयर पाउने आशामा चाहिँ म्युचुअल फन्डमा लगानी नगर्नुहोला। अब अर्को point, open ended mutual fund र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको के हो भन्ने प्रश्नको जवाफ खोजौँ। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्, क्लोज इन्डेड र ओपन इन्डेड। सबैभन्दा पहिले क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा कुरा गरौँ। क्लोज इन्डेड म्युचुअल फन्डले फिक्स्ड टाइमको लागि फिक्स्ड युनिटहरू इस्यु गर्ने गर्दछ। उदाहरणको लागि अहिले भर्खरै भदौको 25 गतेदेखि नबिल ब्याङ्कको 1 अरब बराबरको 10 करोड कित्ता Nabil balance fund third issue हुँदैछ। यो योजना 10 वर्षको लागि हो। त्यस कारणले गर्दा 2088 सालको भदौमा यो योजना म्याच्योर हुनेछ। यो 10 वर्ष बीचको अवधिमा यदि यो फन्डले नाफा कमाएको खण्डमा लगानीकर्ताहरूले नगद डिभिडेन्ड पाउनेछन् भने 2088 सालको भदौमा यो फन्डको समय समाप्ति हुँदा यस म्युचुअल फन्डको जति नेट एसेट्स भ्यालु अर्थात् एनएभी छ त्यसकै आधारमा रकम फिर्ता पाउनेछन्। सजिलो तरिकाले बुझ्नुपर्दा क्लोज इन्डेड टाइपको म्युचुअल फन्ड निश्चित समयावधिपछि एक्सपायर हुन्छ। यस्तो फन्डलाई आइपिओ इस्यु गरेको कम्पनी आफैले खरिद गर्दैन, तर नेप्सेमा सूचीकृत हुन्छ। भन्नुको मतलब के हो भने यदि तपाईलाई म्युचुअल फन्ड खरिद गरेको केही समयपछि बेच्न मन लाग्यो भने सेकेन्डरी मार्केटमा सजिलै बेच्न सक्नुहुन्छ। अहिले नेपालमा 24वटा क्लोज इन्डेड म्युचुअल फन्डहरू एभाइलेबल छन्। Siddhartha equity fund, Nabil equity fund, NIC Asia growth fund यी सबै क्लोज इन्डेड म्युचुअल फन्डहरू हुन्। अब ओपन इन्डेड म्युचुअल फन्ड के हो भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिले ओपन इन्डेड म्युचुअल फन्डहरूले सर्वसाधारण लगानीकर्ताहरूलाई निश्चित सङ्ख्यामा म्युचुअल फन्डहरू बेच्दछन्। यसपछि यदि लगानीकर्ताहरूलाई म्युचुअल फन्ड बेच्न मन लाग्यो भने कुनै पनि समयमा स्वयं कम्पनीले नै किनिदिने गर्दछ र यस्तो प्रकारको म्युचुअल फन्ड नेप्सेमा लिस्टेड हुँदैन। त्यसकारणले यदि युनिट होल्डरहरूलाई आफ्नो युनिटहरू बेच्न पर्यो भने सम्बन्धित कम्पनी या कम्पनीले तोकेको संस्थाहरूमा गएर आफ्नो म्युचुअल फन्डको सेयरहरू बेच्नुपर्ने हुन्छ। त्यति मात्र नभएर यदि तपाईलाई कुनै ओपन इन्डेड टाइपको म्युचुअल फन्डको युनिट किन्न मन लागेको खण्डमा कुनै पनि बेला सोही कम्पनीमा गएर किन्न सक्नुहुन्छ।
क्लोज इन्डेड र ओपन इन्डेड म्युचुअल फन्डको वास्तविक फरक के हो भने क्लोज इन्डेड म्युचुअल फन्ड बजारमा किन्न वा बेच्न पर्यो भने ब्रोकर वा अहिलेको अवस्थामा टिएमएस मार्फत बजारमा चलेको मूल्यमा खरिद बिक्री गर्नुपर्ने हुन्छ भने ओपन एन्डेडमा चाहिँ तपाईले खरिद बिक्री गर्दा सो म्युचुअल फन्डको एनएभी को आधारमा गर्न सक्नुहुन्छ। एनएभी कसरी क्यालकुलेसन गर्ने वा कहाँबाट थाहा पाउने भन्ने चाहिँ म तपाईहरुलाई अर्को पोइन्टमा बताउने छु। अहिलेसम्म मार्केटमा एनआइबिएल सहभागिता फन्ड, एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड र सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम गरेर जम्मा 3वटा मात्र ओपन इन्डेड टाइपका म्युचुअल फन्डहरू एभाइलेबल छन्। अब अर्को पोइन्टमा जाउँ, म्युचुअल फन्डमा कसले लगानी गर्ने त? खास गरेर इन्डिया, अमेरिका, युके लगायतका देशहरूमा प्रशस्त कम्पनीहरू त्यहाँको स्टक एक्सचेन्जमा लिस्टेड हुने हुनाले कुनै पनि व्यक्तिले सबै कम्पनीको सेयरको स्टडी गरेर लगानी गर्न सम्भव हुँदैन। त्यसकारणले हरेक व्यक्ति वा इन्भेस्टमेन्ट कम्पनीहरूले कुनै न कुनै म्युचुअल फन्डहरूमा लगानी गरेका हुन्छन्। तर हाम्रोमा चाहिँ अहिलेसम्म जम्मा 254वटा स्क्रिप्ट्सहरू मात्र नेप्सेमा लिस्टेड भएको कारणले यदि तपाईले कम्पनीहरूको अध्ययन गर्न खोज्नुभयो भने अहिलेसम्म सम्भवै छ। अब म्युचुअल फन्डमा लगानी कसले गर्ने त? यसमा जो कोहीले पनि लगानी गर्न सकिन्छ, तर यदि तपाईसँग पैसा छ तर सेयर बजारको ज्ञान छैन या सेयर बजारको ज्ञान छ पैसा पनि छ तर सेयर बजारमा समय दिन सक्नुहुन्न, त्यसैगरी सेयर बजारको ज्ञान पनि कम छ र पैसा पनि कम छ भने पनि तपाईहरूको लागि म्युचुअल फन्ड एकदम बेस्ट इन्स्ट्रुमेन्ट हुन सक्छ। म्युचुअल फन्डमा सेयर बजारको बारेमा राम्रो ज्ञान भएका, टेक्निकल एनालाइसिस गर्न सक्ने, पढेलेखेका र बजार सम्बन्धी राम्रो ज्ञान भएका व्यवस्थापकहरूद्वारा यसको सञ्चालन हुने हुनाले म्युचुअल फन्डमा लगानी गरेर नोक्सानी हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। अब यिनीहरूले हामीबाट उठाएको पैसा कहाँ लगानी गर्दछन् त भन्ने बारेमा कुरा गरौँ। म्युचुअल फन्डहरूले लगानीकर्ताहरूबाट उठाएको पैसा विभिन्न कम्पनीका equity share, debenture, mutual fund तथा अवस्था हेरेर फिक्स्ड डिपोजिटसम्ममा लगानी गर्ने गर्दछन्। उदाहरणको लागि एनआइसी एसिया ब्यालेन्स फन्डको बारेमा कुरा गरौँ। यो 2029 को अगस्तमा मेच्योर हुने योजना हो। यसको 2078 साउनको वित्तीय विवरण अनुसार यसले 23वटा कमर्सियल ब्याङ्क, 8वटा डेभलपमेन्ट ब्याङ्क, 7वटा हाइड्रो पावर, 10वटा लाइफ इन्सुरेन्स, 11वटा नन लाइफ इन्सुरेन्स, 14वटा माइक्रो फाइनान्स, 3वटा म्युचुअल फन्डहरूको सेयरमा लगानी गरेको छ। त्यसैगरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नागरिक लगानी कोषको सेयरमा लगानी गरेको देखिन्छ। त्यसकारणले हामीहरूले के बुझ्नुपर्छ भने म्युचुअल फन्डहरूले तपाईँ हामीले सेयर मार्केटमा लगानी गर्ने इन्स्ट्रुमेन्टहरूमै लगानी गर्ने हुन्। फरक के मात्र हो भने त्यसको म्यानेजमेन्टमा बस्ने मान्छेहरू हामीभन्दा अलि अनुभवी तथा मार्केट एनालाइसिस गर्न सक्ने हुन्छन्। त्यसकारणले नै यिनीहरूले हामीहरूबाट थोरै थोरै गरेर उठाएको अरबौँ पैसाको जिम्मा लिन्छन्। अब पाँचौँ पोइन्ट, म्युचुअल फन्डको एनएभी क्यालकुलेसन गर्ने तरिका सिकौँ। जसरी हामीले कुनै कम्पनीको इक्विटी सेयरमा लगानी गर्नुभन्दा पहिले earning per share, P ratio, return on equity, distributable profit आदि चेक गर्छौँ, त्यसैगरी म्युचुअल फन्डमा लगानी गर्नुभन्दा पहिले हामीले त्यो म्युचुअल फन्डको नेट एसेट्स भ्यालु एनएभी कति छ भनेर हेर्नुपर्ने हुन्छ। एनएभी चाहिँ यदि तपाईहरूले सेकेन्डरी मार्केटबाट म्युचुअल फन्डको युनिटहरू खरिद गर्ने हो भने मात्र एनएभी हेरिन्छ, तर आइपिओबाटै खरिद गर्ने हो भने यसको नेट एसेट्स भ्यालु हेर्नुको कुनै अर्थ हुँदैन। एनएभी क्यालकुलेसन गर्दा म्युचुअल फन्डहरूले बजारमा लगानी गरेको इन्स्ट्रुमेन्टहरूको टोटल मार्केट भ्यालुबाट फन्डले तिर्नुपर्ने लायबिलिटिज या एक्सपेन्सेसहरू घटाएपछि बाँकी रहेको रकम नै नेट एसेट भ्यालु हो र यही नेट एसेट भ्यालुलाई म्युचुअल फन्डले इस्यु गरेका म्युचुअल फन्डको नम्बर अफ युनिट्सले डिभाइड गरेपछि आउने रकम चाहिँ एनएभी पर युनिट हुन्छ। भन्नुको मतलब तपाईले 10 रुपियाँ हालेर किनेको एक कित्ता म्युचुअल फन्डको भ्यालु आजको दिनमा कति पुग्यो भन्ने थाहा पाउन एनएभी पर युनिट हेर्नुपर्ने हुन्छ। अब यसलाई उदाहरणसहित हेरौँ। नबिल इक्विटी फन्डको 2078 साउनसम्मको वित्तीय विवरण अनुसार जम्मा इन्भेस्टमेन्ट र करेन्ट एसेट्स जोड्दा टोटल एसेट्स भ्यालु 2,41,36,74,238 रुपियाँ देखिन्छ भने लाइबिलिटिज 38,61,879 रुपियाँ देखिन्छ। अब टोटल एसेट्सबाट टोटल लाइबिलिटिज घटाउँदा नेट एसेट्स भ्यालु वा एनएभी 2,40,98,12,359 रुपियाँ हुन्छ। यसले आफ्नो आइपिओमा 12 करोड 50 लाख युनिट इस्यु गरेको थियो। यस अनुसारले हिसाब गर्दा यसको एनएभी पर सेयर 19 रुपियाँ 28 पैसा हुन आउँछ। खासमा एनएभी निकाल्न तपाईहरूले सिक्दा राम्रै हुन्छ, तर नसिके पनि खासै फरक पर्ने चाहिँ होइन, किनभने यिनीहरूको वित्तीय विवरणहरू तपाईहरूले म्युचुअल फन्ड निष्कासन गर्ने कम्पनीको वेबसाइट त्यसैगरी sharesansar.com, merolagani.com जस्ता न्युज साइटहरूमा पनि सजिलै हेर्न सक्नुहुन्छ। अब आजको अन्तिम र महत्त्वपूर्ण पोइन्ट, नेपालको कन्टेक्स्टमा म्युचुअल फन्डमा लगानी गर्नु उचित छ कि छैन भन्ने बारेमा कुरा गरौँ। अहिले नेपालमा 24वटा क्लोज इन्डेड र 3वटा ओपन इन्डेड गरी 27वटा म्युचुअल फन्डहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी 5वटा म्युचुअल फन्डहरू मेच्योर भएर बन्द भइसकेका छन्। यिनीहरूमध्ये सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1ले 5 वर्षको पिरियडमा 124.5% क्यास डिभिडेन्ड र फन्ड म्याच्योर हुँदा 21 रुपियाँ 46 पैसाको दरले पैसा फिर्ता दिँदा 1 लाख लगानी गर्ने लगानीकर्ताले 1,24,500 नगद लाभांश र 2,14,600 नगद फिर्ता गर्दा 3,39,100 रुपियाँ पाए। भन्नुको मतलब लगभग 3 गुणा रिटर्न पाए। त्यसैगरी सबैभन्दा कम चाहिँ सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमले नगद लाभांश र फन्ड म्याच्योर हुँदाको रिटर्न हिसाब गर्दा 66% जति रिटर्न दिएको देखिन्छ। यस्तो किन भयो त भन्दा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2069 पुसको 12 गते सुरु भएको थियो, जुन बेला नेप्से इन्डेक्स 500को हाराहारीमा थियो भने 2074 पुसमा यो म्याच्योर हुँदा नेप्से इन्डेक्स 1467मा थियो। फन्ड स्टार्ट भएदेखि म्याच्योर हुँदाको बिचमा नेप्से इन्डेक्स करिब 3 गुणाले बढेको छ। त्यस कारणले यो फन्डले राम्रो नाफा कमायो। त्यसैगरी सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किम 2071 साउनमा सुरु भएको थियो। त्यो बेला नेप्से इन्डेक्स 1079 बिन्दुमा थियो भने 2076 साउनमा म्याच्योर हुँदाको बेला 1271मा थियो। यो 5 वर्षको अवधिमा नेप्से इन्डेक्स जम्मा 192 अङ्कले मात्र बढेको छ। त्यसले गर्दा यो म्युचुअल फन्डले खासै नाफा कमाउन सकेन र अपेक्षित रिटर्न दिन पनि सकेन। त्यसकारणले यदि म्युचुअल फन्ड ओपन हुने र मेच्योर हुने बेलामा पर्फेक्ट टाइमिङ मिल्यो भने मात्र म्युचुअल फन्डले राम्रो रिटर्न दिन सक्छ। नेपालमा प्रायःजसो म्युचुअल फन्डहरू क्लोज इन्डेड टाइपको भएको कारणले गर्दा यदि तपाईँहरूसँग मार्केटको अलिकति नलेज छ र फन्ड सुरु हुँदा नेप्से तल्लो बिन्दुमा पुगेको छ भने म्युचुअल फन्डमा लगानी गर्नु उचित हुन्छ। यसमा अर्को प्रश्न के पनि आउँछ भने यदि म आफैले मार्केटको तल्लो र उपल्लो बिन्दु पत्ता लगाउन सक्छु भने म्युचुअल फन्डमै किन लगानी गर्ने, किन इक्विटी सेयर नकिन्ने, जुन प्रश्न स्वाभाविक पनि हो। त्यस कारणले माथि भने चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दा यदि तपाईसँग पैसा छ, मार्केटको बारेमा जानकारी छैन, जानकारी छ समय छैन, या पैसा र जानकारी दुवै छैन भने मात्र म्युचुअल फन्डमा लगानी गर्नु उचित देखिन्छ। तर यदि तपाईँले ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने चाहिँ यसलाई जहिले पनि बेच्न सकिने र बेच्दा त्यही बेलाको एनएभी अनुसारले बेच्न सकिने हुनाले ओपन एन्डेड म्युचुअल फन्ड किन्ने र मार्केट बुलिस ट्रेन्डमा भएको बेलामा बेच्ने गर्नु हो भने राम्रो नाफा कमाउन सकिन्छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो भिडियो हेरेर तपाईहरुका म्युचुअल फन्डसँग सम्बन्धित जिज्ञासाहरू केही मात्रामा भए पनि समाधान भयो होलान् भन्ने हाम्रो विश्वास छ। भिडियो मन परेको भए लाइक र सेयर पनि गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।